नमस्ते, म विष्णु साउ, तपाईलाई स्वागत छ यस एजुकेसन माला युट्युब च्यानलमा। तपाईलाई विभिन्न किसिमका टेक्निकल भिडियोहरू तथा विभिन्न किसिमका एजुकेसनल भिडियोहरू तपाईको माझ म निरन्तर प्रस्तुत गरिरहेको छु। र आज भने तपाईलाई म्याथमेटिक्स सम्बन्धी च्याप्टर 1 को सेट ल्याएर सेटको भिडियो ल्याएर आएको छु। बेसिक आइडियाज अबाउट अफ सेटको बारेमा, विभिन्न टाइप्स अफ सेट, विभिन्न अपरेसन अफ सेटको बारेमा तपाईलाई यस भिडियोमा सिकाउने छु। विद्यार्थी भाइ बहिनीहरूको लागि विभिन्न म्याथमेटिकल तथा विभिन्न किसिमका टेक्निकल विभिन्न एजुकेसनल भिडियोहरू निरन्तर हामीले यस युट्युब च्यानलबाट प्रस्तुत गर्दैछौँ। तपाईँले हाम्रो युट्युब च्यानल एजुकेसन मालामा गएर विभिन्न किसिमका भिडियोहरू र 9 क्लासका म्याथमेटिक्स भिडियोहरू पनि धेरै भिडियोहरू हामीले प्रस्तुत गरिसकेका छौँ, तपाईँले हेर्नुहोला। भन्दै आजको यस च्याप्टर 1 सेटको बारेमा तपाईँलाई अगाडि सिकाउन गइरहेको छु। तपाईँले स्किप नगरेर एकदमै राम्रोसँग हेर्नुहोला। यो लकडाउनको समयमा तपाईँले विभिन्न किसिमका क्लासहरू र तपाईँले पढ्न सक्न चाहिँ अप्ठ्यारो भएको कारणले गर्दा हामीले यस युट्युब च्यानल एजुकेसन माला एकाडेमीबाट तपाईँहरूलाई एउटा अनलाइन क्लासको, म्याथमेटिक्स अनलाइन क्लासको विभिन्न भिडियोहरू प्रस्तुत गरेर तपाईँलाई सिकाउँदैछौँ। ओके, तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला, लाइक सेयर पनि गर्नुहोला, सेयर गरेर धेरै आफ्नो साथीहरूको माझ पुर्याउनु होला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँले कति सेयर गर्नुहुन्छ, तपाईँको सेयर र तपाईँको सुझाव र सल्लाह प्रतिक्रिया अनुसारले विभिन्न किसिमका भिडियोहरू, म्याथमेटिकल तथा विभिन्न किसिमका सब्जेक्टका भिडियोहरू हामीले निरन्तर प्रस्तुत गर्नेछौँ। ओके, अब आजको यस भिडियोमा तपाईँलाई स्टार्ट गर्नेछु च्याप्टर 1 सेट र बेसिक आइडियाज अबाउट अफ सेटको बारेमा। तपाईँले के के कुराहरू जान्नुभएको छ, सबैभन्दा पहिला हामी पढ्नेछौँ notation of a set. Notation of set भनेको के हो त स्टुडेन्ट? तपाईँले यहाँ एउटा पिक्चर पनि देख्नुभयो माथि सेटको बारेमा। तपाईँलाई यहाँ एउटा सेटहरूको बारेमा यस्तो विभिन्न पिक्चरहरू तपाईँले सानो क्लासहरूमा बुझ्नुभएको होला, पढ्नुभएको होला। ओके, तपाईँले यहाँ बेसिक आइडियाज अफ सेटको बारेमा सबैभन्दा पहिला नोटेसन अफ सेट हेर्नुहोस्। नोटेसन अफ सेट भनेको के हो त? What is set? पहिला चाहिँ सेट भनेको के हो भनेर बुझ्नुहोस् त students. A set is a collection of well defined object. Set are usually denoted by a capital letter and the element or members are enclosed in the bracket. यो ब्राकेटभित्र इन्क्लोज भएका बसेका हुन्छन्। वेल डिफाइन्ड अब्जेक्टहरू हुनुपर्ने हुन्छ। विभिन्न अब्जेक्टहरूको कलेक्सनलाई नै सेट भनिन्छ। That is usually denoted by capital letter. हामी यसलाई चाहिँ क्यापिटल लेटरमा प्रयोग गर्छौँ। जस्तै एबिसिडीको capital letter A is called to that set, B is called to vowel sound set. Yes, that use of the capital letter students. Okay, त्यसपछि हामी नोटेसन अफ सेटको तपाईँको इक्जाम्पलहरू म एउटा लेखेको छु यसमा। B is called to AEIOU is collection of the vowel sound set. AEIOU भनेको collection of the vowel sound set हो students. Okay, that's of difference. Okay, next point 2 नम्बरमा हेर्नुहोस्, specification of set, that of methods of set. हामी सेटले कुन कुनको तरिकाहरू, कस्तो कस्तो तरिकाहरूबाट हामी एक्सप्लेसन गर्छौँ र स्पेसिफिकेसन गर्छौँ। A set can be the explain in different वेजहरू। First ways छ स्टुडेन्ट, तपाईँले नोट गर्दै जानुहोला, सबै पोइन्टहरू नोट गर्नुहोला ताकि सबै नोटहरू तपाईँले सजिलोसँग बनाउन सकोस् र तपाईँलाई इक्जाममा कसरी सोध्न सक्छ म यहाँ चाहिँ तपाईँलाई ब्रिफिङ गर्दै अगाडि बढ्नेछु। नोटेसन अफ सेट तपाईँले यो पनि बुझ्नुभयो र स्पेसिफिकेसन सेटमा सबैभन्दा पहिला हामी लिस्टिङ मेथडमा, यो एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँलाई making the converting the listing method, description method, set builder method भनेर पनि सोध्न सक्छ इक्जाममा तपाईँलाई। सो लिस्टिङ मेथड भनेको लिस्ट बनाउनु हो, त्यसमा भएका मेम्बरहरूको इलिमेन्टहरूको लिस्ट बनाउनु हो। जस्तै let be capital letter एले हामी डिनोटेड गऱ्यौँ, सेटको डिनोटेड गर्छौँ A equal to A comma B comma C comma dot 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 जेडसम्म। यो भनेको हाम्रो के भयो त? Listing method, comma comma use गरेर लिस्ट बनाएर राख्नु भनेको लिस्टिङ मेथड हो। ओके, नेक्स्ट आइआईमा हाम्रो दोस्रो नम्बर छ। दोस्रो नम्बरमा डिस्क्रिप्ट मेथड। डिस्क्रिप्ट भनेको डिस्क्राइबिङ मेथड अथवा डिस्क्रिप्सन मेथड पनि भनिन्छ, जसलाई हामी डिस्क्राइब गर्छौँ, कुनै वर्डमा हामी लेख्छौँ। जस्तै n is equal to the natural number of from 1 to 50, 1देखि 50सम्मका natural नम्बरहरू भन्न खोजेको तिनीहरूको सेट हो एन। सो हामीलाई के the natural number भनेर हामी वर्ड्समा लेख्यौँ भने यसलाई डिस्क्रिप्सन मेथड भन्न सक्छौँ। ओके, यसलाई हामी माथिको लिस्टिङ मेथडलाई त्यसलाई पनि डिस्क्रिप्टमा बनाउँदाखेरि चाहिँ तपाईँले alphabet of small alphabet of alphabet भनेर पनि भन्न, स्मल लेटर अफ अल्फाबेट भन्न पनि सकिन्छ। That description method. Okay, set builder method भनेको A is called to X such that X such that भनेर X belongs to even numbers that of X less than 10, 10 साना एक्सका नम्बरहरू सबै इभन नम्बर हुन्, इभन नम्बरहरू एक्सको सेटमा पर्छन्, एक्सका इला भ्यालुहरू हुन् भनेर यसरी सेट बिल्डर पनि गर्न सकिन्छ। ओके, नेक्स्टमा तपाईँले पढ्नुहुन्छ फोर्थ नम्बरमा तपाईँले भेन डायग्रामको।
भेन डायग्रामबाट पनि हामीले सेटलाई स्पेसिफिकेसन गर्छौँ स्टुडेन्ट। ओके, now अब types of set. Types of सेटको बारेमा तपाईँलाई भन्नुपर्दा सबैभन्दा पहिला हामी इम्पिटी अर नल सेटको बारेमा कुरा गर्छौँ। ओके, तपाईँ यसको पढ्छौँ। Okay, it does not contain any element. It does not contain any element. कुनै पनि इलामेन्ट चाहिँ कन्टेन नहुनु र कुनै पनि इलामेन्ट नहुनुलाई नै हामी इम्पिटी सेट भन्छौँ। It is denoted by phi set or empty bracket set. Okay, that means phi set भनेर डिनोट गर्छौँ, यसलाई हामी इम्पिटी सेट भन्छौँ। ओके, नेक्स्टमा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ example of the set of whole number less than zero, जिरोभन्दा सानो होल नम्बर, त्योभन्दा सानो होल नम्बर नै हुँदैन। So this is empty set. जस्तै तपाईँको इम्पिटी भनेको खाली सेट हुन्छ, ओपन ब्राकेट हुन्छ, कुनै पनि इलामेन्ट मेम्बर नभएर क्लोज ब्राकेट हुन्छ। This is the empty or null set. And नेक्स्टमा unit or unit set अथवा सिङ्गलटन सेट भनेर भनिन्छ। It contains only one element. It has only one element, is that's called of unit set. The set of whole number the between 6 and 8, 6 र 8 को बिचमा भएको होल नम्बर कति छ त? 7. 7 is only one element. So this is unit set, students. Okay, and next up finite set. Finite set, it contains the finite number in of elements such that example of W is equal to 1, 2, 3 dot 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 10 सम्म छ हैन। जस्तै फिनाइट फर्स्टबाट स्टार्ट भएर लास्टसम्म टुङ्गिने तपाईँको कम्प्लिट छ भने त्यसलाई हामी फाइनाइट सेट भनिन्छ स्टुडेन्ट। ओके, नेक्स्टमा अब तपाईँले नेक्स्टमा यो टाइप्स अफ सेटमा हाम्रो लास्ट टाइप छ infinite set. Infinite set means it contains infinite number of element I such that W equal to 1, 2, 3 dot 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 भनेर तपाईँलाई लास्ट चाहिँ इन्डिङ पोइन्ट चाहिँ लिमिटेड पोइन्ट चाहिँ दिएन, तपाईँलाई कति भन्ने थाहा भएन, इन्फिनिटी भयो होइन, त्यसलाई हामी इन्फाइनाइट सेट भनेर भनिन्छ स्टुडेन्ट। यसलाई तपाईँलाई इक्जाममा सोध्न सक्छ, यो सेटहरू दिएर which set of which type of set भनेर पनि सोध्न सक्छ, how many element of unit set पनि भनेर सोध्न सक्छ, जुनसुकै क्वेसन पनि आउन सक्छ। तपाईँले यो पोइन्टहरू लेखेर चाहिँ पढ्नु होला नोटमा। Okay, types of relation of सेटको बारेमा तपाईँहरूलाई भन्नुपर्दा types of relations of set भनेको के हो त, कस्ता किसिमका टाइप्स अफ रिलेसन हुन्छ त? ओके, रिलेसन हुन लागि दुई वा दुईभन्दा बढी पनि हुनु पर्यो होइन। सो इक्वल सेट हेर्नुहोस्, इक्वल सेटमा हामी they have exactly the same element. Example, तिनीहरूसँग सेम इलामेन्टहरू छन्, सेम मेम्बरहरू छन् भने त्यसलाई हामी इक्वल सेट भन्छौँ। जस्तै A equal to AEIOU, B equal to OIAEIU छ र तपाईँको यहाँ हेर्नुहोस् ए र बीमा भएका सबै इलामेन्टहरू सेम छन्। ओके, त्यसो भए ए र बी के हो त? इक्वल सेट हुन्। अनि त्यसपछि सेकेन्डमा छ टाइप्स अफ रिलेसनसिपको equivalent set. Equivalent set they have the equal number of elements. Example, equivalent number भनेको तपाईँको त्यो सेटमा भएका नम्बरहरू, काउन्टेबल नम्बरहरू कतिवटा छन् त? Element difference, member different, but number of same छ भने त्यसलाई हामी इक्विभ्यालेन्ट सेट भन्छौँ। जस्तै P equal to 1357 छ, त्यसमा पनि चारवटा इलामेन्ट छ र क्यूमा पनि चारवटा इलामेन्ट छ भने इक्विभ्यालेन्ट सेट भन्न मिल्छ students. Okay, that's overlapping set. Overlapping set भनेको they have at least one element of common exam, common हुनुलाई नै ओभरल्यापिङ भनिन्छ। तिनीहरूसँग कम्तीमा एउटा इलामेन्ट चाहिँ कमन छ भने, that means intersection छ भने त्यसलाई हामी ओभरल्यापिङ छ भनिन्छ। जस्तै A equal to 1 2 3 4 5 अनि B equal to 3 7 9 11. Therefore A and B are overlapping set. 3 is the common of both of set. So these are overlapping set. And next मा छ disjoint set. Disjoint set भनेको they do not have any element common. Example, जस्तै यसको इक्जाम्पल छ m equal to BCDF र n equal to AEIOU. Therefore m and n are disjoint set. They have the no common element, so these are disjoint set students. Okay, clear. And next मा युनिभर्सल सेट। तपाईलाई युनिभर्सल सेट भनेको के हो त स्टुडेन्ट? हेर्नुहोस्, युनिभर्सल सेट भनेको तपाईले युनिभर्सल भनेको विश्वव्यापी एउटा सबैभन्दा ठुलो भन्ने बुझिन्छ हैन। A universal set is the collection of objects in a particular context of theory. All over other sets in that framework constitute and subset of the universal set, which is denoted as a letter of U. The object themselves are known as the element or member of U. U लाई हामी डिनोट गर्छौँ, युनिभर्सललाई यु भनेर डिनोट गर्छौँ। त्यसबाट धेरै सेटहरू बन्छन्, त्यो सेटहरू स्मल स्मल सबसेटहरू मिलेर युनिभर्सल सेट बन्छ र सबसेट युनिभर्सल सेटबाट धेरै सबसेटहरू बनाउन मिल्छ। कुनै पनि पार्टिकुलर कन्टेक्स्ट अफ विभिन्न किसिमका थ्योरीहरूको बारेमा हामीले यो बनाउन मिल्छ। ओके, सबसेटको बारेमा the subset of the set made by the element the universal set is called the subset of universal set. जसलाई हामी सबसेट भनेको युनिभर्सल सेटबाट बनाएका विभिन्न सेटहरूलाई, इलामेन्टहरूको सेटहरूलाई चाहिँ हामी के भन्छौँ त? सबसेट भन्छौँ। जस्तै for example U equal to 1 2, 3, 4 dot dot 50 अनि A equal to even integer from 1 to 50, that's descriptive मेथडमा दिएको छ हैन। इभन नम्बरहरू 1 देखि 50सम्म इभन नम्बरहरूको सेट ए हो, बी भनेको अड नम्बर्सहरूको सेट हो भने A and B are the subset of U हो students. Okay, clear. And then अब ओभरल्यापिङ सेट। ओभरल्यापिङ सेट भनेको के हो त स्टुडेन्ट? हेर्नुहोस्, two sets are the said to be the overlap if they have the same element in common. दुईटा सेटहरूमा टु सेटमा कुनै दुईटा सेटहरूमा चाहिँ कुनै चाहिँ कमन छ, कुनै इलामेन्ट चाहिँ कमन छ भने त्यसमा चाहिँ जस्तै हामीले अघि नै पढ्यौँ इन्टरसेक्सन अथवा कमन भएको इक्जाम्पल पनि दिएँ, त्यसमा चाहिँ कमन छ भने त्यसलाई हामी ओभरल्यापिङ सेट भन्छौँ। जस्तै हेर्नुहोस्, A intersection B is the 6, यसमा 5 हुनुपर्ने स्टुडेन्ट, 6 भएको रहेछ। A and B are the overlapping set. A is call to, यो पिक्चरलाई हेर्नुहोस्, ए 2 5 छ हैन एमा, अनि बीमा चाहिँ 3 5 4 छ, यो माथि ए इन्टरसेक्सन बी भनेको 6 हुनुपर्छ। ओके, ओभरल्यापिङ भनेको एक अर्कोसँग जोइन्ट हुनु, जसलाई हामी जोइन्ट सेट पनि भन्छौँ। ए र बी के भएको छ त? जोइन्ट भएको छ। जोइन्ट भनेको कुनै पनि कमन हुनु सेटलाई जोइन्ट सेट, ओभरल्यापिङ सेट भनिन्छ। ओके, नेक्स्ट क्वेसन छ, नेक्स्ट टपिक छ डिसजोइन्ट सेट। डिसजोइन्ट सेट भनेको students, two set are said to be the disjoint sets if there is a no element in common. They have no element common. So you can look this picture. Okay, यो पिक्चरमा हेर्न सक्नुहुन्छ A 2 3, यसमा के मिस्टेक भएको छ पिक्चरमा, 1 2 3 भएको ठाउँमा 4 5 6 हुनुपर्ने र 1 2 3 यसमा चाहिँ बोथमा दुईटैमा कमन छैन भने यसरी ए र बीलाई अलग अलग लेख्नुपर्छ, यसरी अलग अलग रङ्ग्याउनु पर्छ student. This are the disjoint set. Okay, cardinality of the set भनेको के रहेछ स्टुडेन्ट, यसको बारेमा तपाईँलाई भन्नुपर्दा the number of the elements in the given set is known as cardinal number of set. Countable number भनेर बुझ्नु पर्यो तपाईँले, एकदमै सजिलो तरिकाले भन्दा काउन्टेबल नम्बर, काउन्टिङ गर्ने, त्यो सेटमा भएका मेम्बरहरूलाई काउन्ट गर्ने। जस्तै ए भने मेम्बर, ए सेट छ, बी सेट छ, ए युनियन बी पनि छ। अनि त्यसमा अब ए नम्बर अफ ए भनेको 3, हामीले यसलाई डिनोट गर्छौँ कार्डिनल नम्बरलाई नम्बर अफ ए भनेर। नम्बर अफ ए भनेको एमा कतिवटा नम्बर छन्, 1 2 3 काउन्ट गर्नुहोस्। बीमा कतिवटा नम्बर छन्, 3। Number of A union B, अब नम्बर अफ ए युनियन बीमा कतिवटा छन् त, 1 2 3 4 5। ओके, यसरी हामीले निकाल्न सक्छौँ। र तपाईँले अर्को तरिकाले बाट पनि हामी कार्डिनल नम्बर 3 सेटको बारेमा तपाईँलाई म सिकाउने छु। कार्डिनल नम्बर 3 सेटमा जस्तै ABC represent of the so and then the figures. Okay, ABC भन्ने तिनवटा सेटहरू छ, त्यसको कार्डिनल सेटको रिलेसनसिप छ। यो तपाईँले 9 10 8 9 10 मा क्लासहरूमा तपाईँलाई यो एकदमै इम्पोर्टेन्ट फर्मुला पनि हो, यो रिलेसन अफ 3 सेटको बारेमा। अब चाहिँ हामी स्टुडेन्ट तपाईँलाई अपरेसन अफ सेटको बारेमा मैले पढाउने छु। तपाईँलाई युनियन अफ सेटमा सबैभन्दा पहिला अपरेसन भनेको विभिन्न किसिमका कामहरू गर्ने, अब सेटहरूको कसरी अपरेसन गर्ने त, युनियन छ, इन्टरसेक्सन छ, कम्प्लिमेन्ट छ, यसको बारेमा तपाईँलाई सिकाउने छु। ओके, सबैभन्दा पहिला तपाईँले हेर्नुहोस् union of set. Union of set भनेको के हो त student? Okay, the set of which is includes the element of A and B is called of union the set. Okay, A र B का सबै इलामेन्टहरू इन्क्लुडेड भएको सेटलाई नै युनियन अफ सेट भनिन्छ। Okay, A and B. Okay, जस्तै ए एन्ड बी जुनसुकै सेट हुनसक्छ। जस्तै एउटा इक्जाम्पलबाट तपाईँलाई म सिकाउने छु। A equal to 1 2 5, B equal to 5 3 4 and A union B भनेको A comma 2 comma 3 comma 4 comma 5। A र B का सबै इलामेन्टहरू इन्क्लुडेड भएकोलाई नै के भनिन्छ, युनियन अफ सेट भनिन्छ। जस्तै काउन्टेबल नम्बर तपाईँको कार्डिनालिटीबाट हेर्ने हो भने नम्बर अफ ए भनेको 3, नम्बर अफ बी भनेको 3, अनि तपाईँले फर्मुलामा राख्दाखेरि चाहिँ number of A plus number of B अनि intersection minus intersection number of A union B intersection A intersection B, that is common के छ, 5 5 मात्रै कमन छ हेर्नुहोस्। अनि त्यसमा राख्दाखेरि चाहिँ तपाईँले क्यालकुलेसन गर्दा 3 प्लस 3 माइनस 1 गर्दा 5, 5 is count union of set, member of set भनेको 5वटा रहेछ। ओके, तपाईँले यहाँ माथि पनि हेर्न सक्नुहुन्छ नम्बर अफ ए युनियन बीभित्र 1 2 3 4 5वटा नम्बर छ। यदि तपाईँले यो सेटको आधारमा हेर्ने भने यो गर्नुहोस् र कार्डिनालिटी तपाईँ नम्बरको आधारमा हेर्ने हो भने यसरी गर्न सक्नुपर्ने हुन्छ। तपाईँको 8 9 10 मा यसरी गर्नुपर्ने हुन्छ। ओके, तपाईँले यो पिक्चर पनि हेर्न सक्नुहुन्छ स्टुडेन्ट। तपाईँले यहाँ चाहिँ 5 एउटा कमन आएको छ र तपाईँले 1 2 मा यसरी युनियन अफ सेटलाई यसरी रङ्ग्याइन्छ, यो एकदमै ध्यान दिनु होला। Illustrate the Venn diagram of number of A union बीको भनेर ए युनियन बीको इलिस्ट्रेट गरेर भेन डायग्राम बनाऊँ भन्यो भने तपाईँले यसरी कमनलाई बिचमा राख्नुहोस् र एमा भएको बाँकी रहेको र बीमा रहेको बाँकी रहेको लेख्नुहोस् र ए र बीलाई दुइटैलाई रङ्ग्याउनु पर्ने हुन्छ स्टुडेन्ट। ओके, इन्टरसेक्सन अफ set, तपाईलाई यो भिडियो कस्तो लागिरहेको छ स्टुडेन्ट, तपाईले कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला र तपाईको प्रतिक्रिया र कमेन्ट अनुसार तपाईको सुझाव सल्लाह अनुसार तपाईले कति सेयर गर्नुहुन्छ, सबै साथीहरूलाई कति इन्फर्म गर्नुहुन्छ, तपाईको सहयोग अनुसार नै हामी अगाडि बढ्नेछौँ। तपाईलाई विभिन्न किसिमका भिडियोहरू पनि प्रस्तुत गर्नेछु निरन्तर। तपाईले धेरैभन्दा धेरै सेयर गर्नुहोला, सम्पूर्ण आफ्नो साथीहरूलाई पनि खबर गर्नुहोला, तपाईले पठाउनुहोला, यो भिडियो म्यासेजमा पठाउनुहोला, मेसेन्जरमा पठाउनुहोला, ताकि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो हेरेर सिक्न सकुन् र यस्तै विभिन्न किसिमका भिडियोहरू टपिक वाइज तपाईहरूलाई ल्याएर निरन्तर प्रस्तुत हुनेछु। अब हामी इन्टरसेक्सन अफ सेटको बारेमा कुरा गर्दै थियौँ। इन्टरसेक्सन अफ सेट भनेको if the element of the set belongs to a both set A and B, it is called of intersection set A and B. A र B को बीचमा भएका बिलोङ्स टु ती दुईटामा पर्ने कुनै इलामेन्टहरूको सेटलाई नै इन्टरसेक्सन अफ सेट भन्छौँ। That means A is equal to 1 to 5 and B equal to 5 3 4. Okay, A intersection B भनेको A दुईटामा common element, common only common element भनेको के छ त 5 छ। 5 is the intersection of set. Okay, and then we write our number of A union A intersection B is equal to number of A minus 9 not A, that means 3 minus 2, 3 minus 2, 3 minus 2 गर्दा 1 is answer. यसरी कार्ड एन्ट्रीबाट पनि गर्न सक्छौँ। तपाईँले यो पिक्चर पनि हेर्न सक्नुहुन्छ, यो फिगर हेर्न सक्नुहुन्छ। यसमा तपाईँको मेम्बर अनुसार हेऱ्यो भने 5 is the only one member of this common element. Okay, and कतिवटा छ भन्यो भने एउटा 5 भनेको एउटा इलामेन्ट छ, एउटा मेम्बर छ। सो this is हामीले इन्टरसेक्सनको भेन डायग्राम बनाउँदा तपाईँले इन्टरसेक्सनको दुइटैको कमन पोइन्टलाई चाहिँ मात्र तपाईँले रङ्ग्याउनु होला स्टुडेन्ट। ओके, नेक्स्टमा हामी कम्प्लिमेन्ट अफ सेटको बारेमा पढ्छौँ स्टुडेन्ट। कम्प्लिमेन्ट अफ सेट भनेको के हो त? What is complement of set? How to understanding of this complement of set, how to solve problem solve of this complement of set. Okay, and you can look and you know thinking of this be the carefully. Okay, and if A be the subset, A भनेको एउटा सबसेट हो, युनिभर्सल सबसेट हो, यो U को सबसेट हो युनिभर्सलको, then the complement of A denoted by of A, that means complement यसलाई हामी होरिजेन्टल लाइन हुन्छ, A को ट्याक्क हेडमा चाहिँ तपाईको होरिजेन्टल लाइन हुन्छ र AC भनेर लेखिन्छ अर A dash भनेर लेखिन्छ। यो सबै भनेको कम्प्लिमेन्ट अफ सेट हो। Is the set of the element of U which do not belong to a A, A सँग बिलोङ भएको हुनुपर्छ। That means for example, okay, number if U equal to 1 2 3 4 5 and A equal to 2 4, then find AC. AC निकाल्नु पर्यो भने तपाईको A bar U बाट A का माइनस गर्नु पर्यो भनेपछि AU minus A गर्नुपर्ने, 1 minus 1 comma 3 comma 5, that's remind of जस्तै 2 र 4 चाहिँ माइनस हुन्छ, U minus A हो। हेर्नुहोस् त यो फर्मुला, A ड्यासको फर्मुला के रहेछ त U minus A, युनिभर्सलको मेम्बरबाट A का मेम्बर के गर्नुहोस् त माइनस गर्नुहोस्। 1 2 3 4 5 युनिभर्सल छ, you set छ, अनि 2 4 चाहिँ कमन छ भने 2 4 लाई चाहिँ हटाउनुहोस्, बाँकी रहेको लेख्नुहोस्, तपाईँको सेट बन्छ। ओके, that means van डायग्राममा बनाउँदाखेरि चाहिँ हामीले यसरी देखाउनु होला, ए को मेम्बरहरूलाई लेख्नु होला र ए भन्दा बाहेक कम्प्लिमेन्ट भन्ने बित्तिकै यु को बाहेक यु को सदस्यहरूलाई चाहिँ रङ्ग्याउनुपर्छ, ए भन्दा बाहेकका है, ए भन्दा बाहेक जुन घटाउनु पर्ने हो, घटाउनु पर्नेलाई चाहिँ तपाईँले के गर्नुपर्छ र नरङ्ग्याउनु होला र जुनबाट घटिरहेको छ हेर्नुहोस् त, यो total U member of set हो, यो टोटल एरिया भनेको यु हो, युनिभर्सल सेट हो, यो त्यसबाट 2 र 4 चाहिँ घटिरहेको छ, that means white भएको छ, व्हाइट भनेको you minus ए हो। Okay, this picture. Okay, differences of सेटको बारेमा तपाईँलाई भन्नुपर्दा डिफरेन्सेस अफ सेट भनेको दुईवटा सेटहरूको बिचमा A and B or two or more of सेटको बारेमा हामी माइनस गर्ने, डिफरेन्सेस गर्ने, तिनीहरूको बारेमा इन्क्लुडेड इलिमेन्टहरूलाई घटाउने को बारेमा चाहिँ हामी यहाँ कुरा गर्छौँ। तपाईँहरूलाई सबैभन्दा पहिला A minus B, A minus B, P minus Q, R minus IS जे पनि भन्न सक्छ क्वेसनले। That means A minus B is equal to A minus A intersection B. A पहिलेको त्यो नम्बरबाट एबाट बी घटाइरहेको छ भने A minus A intersection B, A र बीको दुइटैको कमन इलामेन्टलाई के गर्ने त माइनस गर्नुपर्छ students. Okay, and given one example. Okay, मैले इक्जाम्पल दिएको छु, तपाईँले हेर्नु होला। Example A equal to 1 2 3 4 5, B equal to 2 4 6 8, and we find the value of set of A minus B. Okay, A minus B is equal to A minus A intersection B. This is the formula, you can note your copy. Okay, And then we write that's minus गर्नुहोस्। ए इन्टरसेक्सन भनेको के छ, कमन के छ, 2, 4 मात्र छ। सो 1 2 3 4 5 बाट 2, 4लाई माइनस गर्नुहोस्, बाँकी रहेको के छ त 1 3 5 only. This is our answer. अनि यो मेक the van diagram हो कि भेन डायग्राम बनाउँदाखेरि चाहिँ ए को सदस्यहरूलाई ए को सदस्यहरूबाट बी को सदस्यहरू चाहिँ घटाउने हो, बी माइनस गर्ने हो भने 2 4 पनि माइनस भयो। त्यसो भए ए को आधा भाग मात्र रङ्ग्याइन्छ, एबाट घटिरहेको छ भने ए को आधा भाग मात्र रङ्ग्याइन्छ। यो एकदमै ख्याल गर्नु होला भेन डायग्राममा गराउँदा। ओके, then अब डिफ्रेन्सेस अफ सेटमा चाहिँ तपाईँले बी माइनस ए निकाल्नु पर्यो भने कसरी गर्ने त? बी माइनस ए गर्दाखेरि चाहिँ सेम अरू प्रोसेस सेमै हुन्छ र बीलाई अगाडि लेखेर इन्टरसेक्सन घटाउने, that means 6 र 8 के हुन्छ यसको एन्सर हुन्छ। अब हेर्नुहोस् बीको सदस्यहरूको आधा भाग मात्र के हुन्छ त, बीको आधा भाग चाहिँ रङ्गिन भएको छ र तपाईँले सेलेक्ट गरेको छ, छाया पारेको छ, कलर गर्नुभएको छ र ए 1 2 3 4 5 ए को टोटल्ली भाग चाहिँ के छ, सेलेक्टेड छैन। यसरी हामीले सेटमा पनि देखाउन सकिन्छ, भेन डायग्राम बनाउन सकिन्छ स्टुडेन्ट। ओके, यसपछि सम इम्पोर्टेन्ट क्वेसनहरू तपाईँको लागि इक्जाममा कस्तो किसिमको क्वेसनहरू सोध्छ, धेरै जस्तो सोध्ने क्वेसनहरू भनेको तपाईँलाई त्यो डिस्क्रिप्सन मेथडबाट लिस्टिङ मेथडमा चेन्ज गर, सेट बिल्डरमा बनाऊ, भेन डायग्राम बनाऊ, A minus B, B minus A, यस्तै क्वेसनहरू सोध्न सक्छ। विभिन्न किसिमका डिफिनेसन पनि सोध्न सक्छ, विभिन्न सर्ट क्वेसनहरू पनि सोध्न सक्छ क्वेसन इक्जाममा। अनि write all the possible subset of the set भनेर यस्तो एउटा सेटहरू दिएर त्यसको पोसिबल सबसेट बनाऊ भनेर पनि धेरै सोध्न सक्छ। यो क्वेसन एकदम इम्पोर्टेन्ट पनि हुन्छ जुनियर लेभलमा, लोवर सेकेन्डरीमा। The possible subset of V is equal to AEIR the AS, यसलाई सबसेट कसरी बनाउने त? एइआई भनेको एउटा भी भन्ने सेट छ, यसलाई हामी यसका सबसेटहरू बनाउने भनेको एकचोटि ए पनि एउटा इलिमेन्ट पनि, ए पनि एउटा सेट हो, ई पनि सेट हो, आई पनि सेट हो र अब ए र ई दुइटालाई जोडेर पनि सेट बन्छ, ए र आई पनि मिलेर बन्छ, ई र आई पनि मिलेर हुन्छ र एइआई तिनटैको पनि सेट बन्छ र इम्पिटी सेट पनि बन्छ। टोटल्ली 8वटा सेटहरू चाहिँ बनेको छ। ओके, 2 नम्बरको एउटा यस्तो क्वेसन छ, if the A is called to factor of 12, B is called to factor of 18 and find of A union B and B number A intersection B illustrate those of diagram. यी दुईटालाई चाहिँ भेन डायग्राममा पनि देखाउनुहोस् भनेको छ। ओके, 3 नम्बरमा छ क्वेसन इम्पोर्टेन्ट, यस्तै किसिमको क्वेसन आउन सक्छ। 3 नम्बरमा तिनवटा क्वेसनको सेटहरूको रिलेसनसिप देखाएको छु मैले। यसमा P is equal to 1 2 3 4 dot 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 10, Q is equal to 2 3 4 5 6 and R is equal to 1 3 5 7 and find the I नम्बरमा P union Q union R तिनटैको union पत्ता लगाउने, युनियन सेट निकाल्ने, त्यसपछि सेकेन्डमा तिनटैको इन्टरसेक्सन सेट निकाल्ने, त्यसपछि थर्डमा चाहिँ P union Q P union अनि तपाईँले कोष्ठ ब्राकेट गरेर क्यू इन्टरसेक्सन आरको निकाल्ने। यसरी अल्सो इलस्ट्रेट those diagram, यिनीहरूको सबैको डायग्राम्सहरू, भेन डायग्रामहरू चाहिँ बनाउनु पर्ने हुन्छ। यो तपाईँले बनाउन सक्नुहुन्छ सजिलै तरिकाले। ओके, यो पिक्चरलाई पनि राम्रोसँग नलाई एउटा छ विभिन्न किसिमका क्वेसनहरूमा सोध्छ, एउटा यस्तो फिगरहरू दिएर तपाईँले कुन रिप्रेजेन्ट गरेको छ, यो रिप्रेजेन्ट गरेकोलाई चाहिँ तपाईँले नोट गर्नुहोस् भनेर लेख्नुहोस् भनेर 1 नम्बरको क्वेसन सोध्न सक्छ। एकदमै ध्यान दिनु होला, यो 9 10 मा एकदमै यो इम्पोर्टेन्ट क्वेसन र सर्ट तपाईँको जुनियर लेभलमा लोयर सेकेन्डरीमा पनि धेरै क्वेसन सोध्न सक्छ। जस्तै तपाईँले यो भनेको ए युनियन ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट बी इन्टरसेक्सन, जस्तै यसलाई हामी के भन्छौँ, ए माइनस बी पनि भन्छौँ, यो भनेको बी माइनस ए पनि हो है, यो ए कम्प्लिमेन्ट हो, यो ए युनियन बी हो, ए इन्टरसेक्सन बी हो। यसरी चाहिँ तपाईँले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। Okay students, thanks for watching this video. Like, share, comment and subscribe our channel for new video. नयाँ भिडियो हेर्नको लागि तपाईँले लाइक सेयर गर्नुहोला, सबै सेयर गरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर गरेर आफ्नो साथीहरूलाई पनि मेसेज गर्नुहोला। विभिन्न किसिमका टेक्निकल भिडियोहरू कम्प्युटर सम्बन्धी तपाईँले हेर्न चाहनुहुन्छ, कम्प्युटर सम्बन्धी सम्पूर्ण भिडियोहरू पनि हामीले धेरै भिडियोहरू तपाईँहरूलाई बेसिक भिडियोहरू चाहिँ हामीले प्रस्तुत गरेका छौँ र तपाईँले प्लेलिस्टमा गएर क्लास 9 को भिडियोहरू पनि, म्याथका विभिन्न अल्जेब्रिक भिडियो पनि हामीले प्रस्तुत गरेको छु, हेर्न सक्नुहुन्छ र विभिन्न भिडियोहरू टेक्निकल भिडियोहरू निरन्तर ल्याउने छु र म्याथमेटिक्स सम्बन्धित कन्टिन्यू तपाईँहरूलाई निरन्तर क्लासमा तपाईँलाई उपस्थित गरेर तपाईँहरूको माझ प्रस्तुत हुनेछु। र यस्तै किसिमका तपाईँले यो इक्जाम्पलहरू जस्तै माथिल्लो क्लासमा आउने क्वेसनहरूको बारेमा नेक्स्ट भिडियो सेटको बारेमा तपाईँलाई ल्याएर फेरि पनि उपस्थित हुनेछु भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।